नमस्ते श्रोता, नियमित कार्यक्रम समय विशेषमा स्वागत छ। म विनय। कार्यक्रम समय विशेषमा हामी सम्बन्धित विषयका अतिथिसँग विचार विमर्श गर्ने गर्छौं। तर आजको कार्यक्रम अलिक फरक ढंगबाट हामीले तयार पारेका छौं। आजको कार्यक्रममा हामीले पुरानो अवस्थामा अथवा पुराना दिनहरूमा दसैं कसरी मनाइन्थ्यो, दसैंको पुरानो अनुभव कस्तो छ, दसैंलाई किन मनाइन्छ र दसैंको खास महत्व के हो भन्ने विषयमा केन्द्र हेरेर इटहरीको वृद्ध चौतारीमा भेटिएका ज्येष्ठ नागरिकहरूसँग हामीले कुराकानी गरेका छौं। उहाँहरूसँगको अनुभव, उहाँहरूको पुरानो अनुभव कस्तो छ, पुराना दिनहरूमा दसैं कसरी मनाइन्थ्यो, दसैंको महत्व कस्तो थियो, दसैंको उहाँहरूले मनाउने अनुभव के कस्तो रह्यो भनेर उहाँहरूसँग अनुभव साटासाट गर्ने कोसिस गरेका छौं। प्रस्तुत गर्न चाहन्छौं उहाँहरूसँग गरेको कुराकानी। अहिले यो इटहरीको वृद्ध चौतारीमा छु म र यहाँ उपस्थित धेरै वृद्धहरूसँग म कुराकानी गर्ने कोसिस गरिरहेको छु। सकेसम्म धेरैजनासँग कुराकानी गर्ने प्रयत्न गर्नेछु। एकजना हजुरबा मेरो अगाडि हुनुहुन्छ। यहाँको शुभ नाम?
मेरो नाम पद्मप्रसाद बराल।
पदम प्रसाद बराल।
हजुर हजुर।
कति वर्ष पुग्नुभयो?
72।
72 वर्ष पुग्नुभयो।
हजुर।
यहाँ घर चाहिँ कहाँ?
इटहरी वार्ड नम्बर 9।
इटहरी वार्ड नम्बर 9 मा।
हजुर।
अनि यो तपाईँको पहाड कहाँ, पहिला चाहिँ कहाँ जन्मिनु भयो, कहाँ हुर्किनु भयो?
ताप्लेजुङ दोखु सल्लेरी।
दोखु सल्लेरीमा जन्मिनु भयो।
हजुर।
अनि यता आउनुभयो कति वर्ष भयो?
भयो होला हो 60 वर्ष जति भयो।
60 वर्ष भयो यहाँ आउनुभएको। तपाईँले पहिला पुरानो तपाईँको
ए होइन होइन, 25 सालमा आएको, 60 वर्ष भनौँ, तर 50-52 वर्ष भयो, त्यस्तै भयो। गनिएन।
तपाईँ 25 सालमा आउनुभएको।
25 सालमा आएको। हजुर।
जस्तो पहिलाको दसैं र अहिलेको दसैंलाई हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ, कस्तो छ दसैं?
पहिलाको कुरो सम्झिँदा र अहिले सम्झिँदाखेरि धेरै अन्तर लाग्छ। पहिला पहिलाहरू घरहरू सिँगारिन्थे, रात माटोले पोतिन्थ्यो, चिउरा भिजाएर हाँडीमा भुटिन्थ्यो, डङडङ गरी कुटिन्थ्यो। अब दसैँ आयो भन्थ्यौँ, नानीहरू नयाँ नयाँ लुगा लगाएर दसैँ आयो दसैँ आयो भनेर रमाउँथे। अहिले त्यो सबै हटेर गयो। चिउरा कहाँ कुट्छन्, कसरी ल्याउँछन्, कसले घर पोत्छ, धेरै आकाश पताल। पहिला
तपाईँको बाल्यकालको दसैं कसरी सम्झिनुहुन्छ तपाईँ?
अब त्यो खसी काटेको, दसैँमा त्यो चिउरा कुटेको, घर पोतेको, यी सबै कुराहरू सम्झिँदाखेरि धेरै नरमाइलो लाग्छ क्या, त्यो दिन गए जस्तो लाग्छ मलाई।
अहिलेको दसैं चाहिँ कस्तो छ तपाईँलाई, कस्तो लाग्छ?
अहिलेको दसैँ त हो कि होइन, आयो कि आएन, कहाँ गयो, कहाँ कहिले गयो, सधैँभरि राम्रै लुगा लगाएको छ, राम्रै सधैँभरि राम्रै खाएको छ, राम्रै लगाएको छ। यसमा चाहिँ पहिलाको कुरो र अहिले त कता कता भिन्नता छ, आकाश पतालको फरक छ।
आकाश पतालको फरक। अहिले चाहिँ कसरी दसैं मनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
अब अहिले कसरी दसैँ र अब आफूभन्दा सानालाई टिका लगाएर आशीर्वाद दिएर
तपाईँ चाहिँ कसरी मनाउँदै हुनुहुन्छ यसपालि दसैं?
जाउँको जाउँ। यसपालि दसैँमा अब मलाई मान्न आउने जनहरूलाई टिका लगाएर मिठो मिठो खाना दिएर यसरी।
तपाईँ चाहिँ मान्यजनकोमा कहाँ जाँदै हुनुहुन्छ?
मेरो मान्य जन त मेरो त भूपेन्द्र बराल हुन्, वार्ड नम्बर वार्डको अध्यक्ष। भूपेन्द्र बराल मेरो वार्ड अध्यक्ष, उहीँ जान्छु, उहीँ नै काकाकोमा जान्छु, उहीँ टिका लगाउँछु।
ए, त्यही जानुहुन्छ।
अरू कोही छैन उहाँभन्दा ठुलो यहाँ।
एकजना हजुरबा हुनुहुन्छ। यहाँ कसो नाम हजुरबा?
मेरो नाम पशुपति कार्की हो।
पशुपति कार्की। कति नम्बर वार्डमा बस्नुहुन्छ यहाँ?
अहिले 4 नम्बरमा बस्छु।
4 नम्बर वार्डमा बस्नुहुन्छ।
4 नम्बरमा बस्छु।
अनि तपाईँ कति वर्ष हुनुभयो अहिले?
अहिले म 74-75 वर्ष भइसकेँ।
75 वर्ष भइसक्नुभयो। पहिला पहाडमा कहाँ हो, कहाँ जन्मिनु भयो तपाईँ?
म भोजपुर वासिङ थर्पो गाविस हो मेरो पहिले, वार्ड नम्बर 1 हो।
बस्नु थर्पुङमा जन्मिनु भयो पहिला, वार्ड नम्बर 1 मा। कति वर्ष भयो यहाँ आउनुभएको?
यहाँ आएको चाहिँ म 56 सालमा इलाज गर्न आएको धरानमा, 2-4 वर्ष धरान बसेँ। त्यहाँदेखि त्यहाँदेखि प्रकाशपुर बसेँ। प्रकाशपुरबाट अहिले चाहिँ यहाँ पानधारी भन्छन्, यो 4 नम्बर वार्डमा बस्दैछु।
अहिले त दसैं लागेको छ होइन, पहिलाको दसैंलाई कसरी सम्झिनुहुन्छ हरेक वर्ष आउने दसैंहरूमा?
पहिलेको दसैँलाई र अहिलेको दसैँमा अन्तर छ। जस्तै भनौँ के भने पहिले दुर्गम स्थान थियो, धेरै गाह्रो हुन्थ्यो, सबैले खाना लाउन धेरै समस्या हुन्थ्यो र त्यो दसैँलाई भनेर उनीहरूले 3 महिना अगाडिदेखि जो गर्थे, यताउति गर्थे। अहिले हुने पाउनेलाई दिने पछिको दसैँ छ। अहिले कुनै वास्ता छैन, कुनै प्रभाव छैन, महत्त्व छैन।
अहिले दसैँको कुनै महत्त्व छैन।
जति आउँछ के भने मान्यजनहरू दसैँमा आशीर्वाद माग्न आउँछन्, आफूभन्दा सानालाई आशीर्वाद दिने, आफूभन्दा ठुलामा आफू साथीमा माग्न जाने, यही चलन छ अहिले चाहिँ।
अब अहिले चाहिँ कसरी दसैं मनाउनु पर्छ भन्ने भन्नुहुन्छ तपाईँ आफ्ना छोरा नातिहरूलाई चाहिँ?
होइन, छोरानाति अहिलेसम्म पनि अब त्यसो त खसी काटेर रमाइलो गर्छन्, सबैले गर्छन्। अब त्यो भने अब सक्नेले खसी आफ्नो घरमा काट्छन्, नसक्नेले चाहिँ बजारबाट ल्याउँछन्, खान्छन्, त्यस्तै हो रमाइलो गर्छन्।
जस्तो पहिला तपाईँको कालमा मनाएको दसैँको के याद छ तपाईँलाई?
त्यो राम्रै याद छ त्यस बेला। पहिले दालमा के भने बुढा गुरुहरू राखेर घरमा चाहिँ यो सोरस र दबाएपछि उनीहरू चाहिँ एक भक्ति बस्ती के भने एक छाक खाएर पितृका नाउँमा श्रद्धाञ्जली दिएर अनि बाजे बाबुहरूको तिथि श्राद्ध गर्ने, अनि घटस्थापनाको दिनदेखि चाहिँ एक छाक खाएर नवदुर्गा भवानीको प्रार्थना गरेर पढ्ने, सक्दा आफूले पढ्ने, नसक्दा बाहुन राखेर पढाएर अनि नौडी चेलीबेटी उसहरूको कन्याहरूलाई तिनीलाई चाहिँ दक्षिणा दिने, तिनीहरूलाई लुगा लगाइदिने, तिनीहरूलाई उ गर्ने, यसरी गरेर भन्ने गरेका थिए।
अहिले चाहिँ कसरी मनाउनुहुन्छ दसैँ यसपालि?
अहिले चाहिँ अब दसैँ मनाउनलाई अब खसी ल्याउने, काट्ने, खाने, टिका लाउने, रमाइलो गर्ने, यही चलन छ।
ए, यसपालि पनि रमाइलो गरेर मनाउनुहुन्छ नि दसैँ।
रमाइलो गरेर मनाउने।
यहाँ अर्को एकजना हजुरबा हुनुहुन्छ मसँग, एकदम वृद्ध हजुरबा हुनुहुन्छ, दानाको माला पनि लाउनु भएको छ। हजुरबासँग कुराकानी गर्छु। हजुरबाको शुभ नाम?
मेरो नरबहादुर बानिया।
नरबहादुर बानिया। कति वर्ष पुग्नुभयो हजुरबा?
म अहिले 91मा छु बाबु।
91 वर्ष पुग्नुभयो।
हजुर, 91मा छु।
91 वर्ष अगाडि अथवा भनौँ न तपाईँले थाहा पाउँदाखेरि त तपाईँले आजभन्दा 80 वर्ष अगाडिको त थाहा पाउनुहुन्छ। 80 वर्ष अगाडि कसरी दसैँ मनाउनु भएको थियो तपाईँले?
80 वर्ष अगाडिको कुरा के भन्नु बाबु, बालाखाइ त्यहाँनिर मेरो खोटाङ जिल्ला पाथेका, दिक्तेल पाथेका हो घर। पहिलाको कुरा त के भन्नु अब, पहिला चाहिँ मेरो खाँडीका लुगा लाउँथ्यौँ, वर्षमा एक खेप सिउँथ्यौँ। केटाकेटीलाई चाहिँ मेरो अलि लेख लेख परेको थियो हाम्रो ठाउँ पनि।
हजुर
घरमा चाहिँ मेरो धान चामल भएन भने मकैले साटेर ल्याएर यसो धान कुटेर खुवाउँथे।
हजुर
बल्ल बल्ल वर्ष दिनमा एक खेप लुगा फेर्थे, केटाकेटी रमाउँथे।
हजुर।
अनि दसैँमा पहिले अब मैले जान्दाको कुरा रातो माटो ल्याए, घर लिप्न पर्थ्यो, पोत्न पर्थ्यो हो कि, घर लिप्नु पोत्नु गरौँ। अहिलेको भन्दा त अब के भन्नु र,
त्यतिखेर चाहिँ कस्तो आनन्द हुन्थ्यो, कस्तो मजा हुन्थ्यो त्यति?
त्यतिखेर एकदम मजा थियो। हाम्रो पहाडका ठाउँमा रमाइलो हुन्थ्यो, दसैँ आयो भनेर रमाइन्थ्यो। घर लिप्ने पोत्ने, पिङ खेल्ने हो, हिँड्ने। यहाँ
त्यतिखेर दसैँमा धानका भातको चामल खान पाइन्थ्यो होला होइन?
बल्ल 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 धानको भातको चामल खान पाइन्थ्यो, खसी काटेर खान्थे। लुगा वर्षमा एक खेप सिउँथ्यौँ हाम्रो पालामा, हाम्रै पालामा भनौँ न, पहाडमा धान चामल नहुने अलि लेख लेख थियो ठाउँ पनि, साटेर गरेर ल्याएर दसैँमा भात खान्थ्यौँ। त्यो बाबुआमाले भनेको त हामी खुरु खुरु मानिरहन्थ्यौँ, जे भनौँ उही मान्थ्यौँ। वस्तु हेर्न जा भने त्यही वस्तु नै हेरो, गोठालो गर भने त्यही गोठालो हो, जे भनौँ उही मान्थ्यौँ, हप्काउँथे। अचेल त्यो छैन। हेर्नुहोस् अचेलको यो कली व्यक्ता भएछ। उहिले त हामी त बाबुका मुखमा हेर्न सक्दैनथ्यौँ, आमाले अराएको बाउले अराएको गर्थ्यौँ, खान्थ्यौँ, हिँड्थ्यौँ, रमाइलो गर्थ्यौँ, दसैँ आयो भनेर रमाउँथ्यौँ हो। यहाँ अहिले त दसैँ हो कि औँसी हो कि केही थाहा छैन, पत्तो छैन, पत्तै छैन।
केही पत्तै छैन है। तपाईँले यसपालि दसैँ आएको कस्तो अनुभव हुँदैछ?
अहिले त दसैँ के अब सधैँको दसैँ जस्तै छ। हेर्नुहोस् र लुगा चाहिँ र यहाँ अहिले एक जोड लुगा सियो भने बाँचुन्जेल पुग्ने रहेछ, फाट्दो रहेनछ, तर वर्षैपछि सिइन्छ, थुप्रो लाइन्छ। अघि त्यो हाम्रो पालामा खाँडीका लुगा लाउनु पर्थ्यो, खाँडीको लुगा लाउनु पर्थ्यो, बल्ल बल्ल वर्ष दिनमा एक खेप सिउनु पर्थ्यो, टालेर लाउनु पर्थ्यो। अघिको यसपालि एकदम भनेसम्म घरमा धानमा चामल कुट्न परेन, चिउरा कुट्न परेन।
यसपालि चाहिँ कसरी मनाउँदै हुनुहुन्छ तपाईँ?
अघि के थियो, काँचो धान खोजेर ल्याएर चिउरा कुटेर चामल कुटेर खसी कहाँ छ खोजेर ल्याएर खान पर्थ्यो। खसी छैन भने अन्तबाट ल्याएर पनि खान पर्थ्यो नहुनेले। हुनेले त घरमा काट्थे, नहुनेले त काट्न सकिन्थ्यो नि त, हो त्यस्तो थियो। अहिले घरै पछि अहिले दसैँ हो कि औँसी हो कि क्या हो क्या हो थाहै छैन अहिले। अहिले कपडा लाउन अब घरमा कपडै कपडा हुन्छ।
यहाँ अर्को एकजना हजुरबा हुनुहुन्छ मसँग, उहाँसँग थोरै कुराकानी गर्छु। यहाँको शुभ नाम हजुरबा?
मेरो नाम हरिबहादुर विश्वकर्मा।
हरिबहादुर विश्वकर्मा। कहाँ घर हजुरको?
मेरो 4 नम्बर बचुर,
4 नम्बर। अनि यहाँ तपाईँको पहाड चाहिँ कहाँ हो हजुरबा?
4 नम्बर बचुर, 9 नम्बर वार्ड,
9 नम्बर पहाड। अनि कति वर्ष भयो यता आउनु भएको?
हत्वा गोरेटार भन्छ। यसले 14 वर्ष।
14 वर्ष भयो। अनि अहिले दसैँ आएको याद छ तपाईँलाई?
दसैँ यहाँ आएको हो कि होइन? यहाँ त छैन।
पहाडमा दसैँ
पहाडमा त दसैँ आयो भने वर्ष दिनको चाडबाड भन्थे, टाढा टाढाबाट पनि आउँथे, टिकारी आउँथे। घरमा खसी छैन भने अन्तरिन काटेर नि खान्थे, धान छैन भने अन्तबाट लिन्थे, हो कि? परबाट चाहिँ नाता आउँछन् भन्थे, इष्टमित्र आउँछन् भन्थे, इज्जत जान्छ भन्थे।
रमाइलो गरेर खसी काट्थे आँगनमा, दुर्गा मान्थे। अहिले त छैन, बजारमा गयो मासु लिए गनम छ भन्छन्, कुरो त्यसो छ। अहिलेको
अनि पहिले कसरी सम्झिनुहुन्छ तपाईँ बाल्यकाल हुँदा?
साना कालदेखिको दुःख गरे सारा पहाडको मान्छेले, हो कि? अब हलो जोते, कोदालो खने, खेतीमा जाने, धमाधम खेती गरेर आए, अनि वस्तुभाउ पाले, ल जाओ त्यहाँ फल्ना ठाउँमा यस्तो ठाउँमा चाहिँ यो काम गर्न भन्थे। घरका ठुला मान्छेले आराम त मान्थे, जसो भन्नु तसै हुन्थ्यो। अहिले त हरायो बोलायो भने त हे तेरिका कहाँ आराम छन् भन्छन्। पुराना कुरा त अहिले त पुराना कुरा खुइले भन्छन्, खुइले भन्छन् बाबु, अहिले त छैन, कुरो त्यसो छ।
उहिलेका कुरा खुइले यसपालि चाहिँ कसरी मनाउनुहुन्छ?
अब अहिले त के बाबु, यसो लियो बजारबाट गयो मासु लियो, लुगाफाटा जति तति छँदैछन्। अघि त के ऋण काट्न जानु पर्छ दोकानमा, दिने हो होइन, अब बिक्ने छ भने त दिन्छ, बिक्ने छ भने त अरे जमानी नै राख्थे नहुनेले त। मेरा छोराछोरी नाङ्गै छन्, तपाईँ बस्दिनुहोस् न साउ, यहाँ मलाई काटिदिनुहोस्। अनि दसैँ आयो, केटाकेटी रमाए, दसैँ गयो बुढालाई समायो, चलन त्यो थियो। अहिले त त्यो छैन, त्यो छैन अहिले त।
अहिले चाहिँ त्यो छैन,
अब आफू खुसी, अब बिहान मासु नै बेलुका मासु नै, बिहान धानकै भात बेलुका धानकै भात।
अहिले त सोझै जस्तो।
अब उहाँ त कोदाको भात, मकैको भात, अनि त्यो धान कहिले ढिकुटीबाट खोलेर कहाँबाट लिने हो? नहुनेले त खोज्नु पर्यो नि, हुनेको त आफ्ना खेतीमा हुनेले खाइराखेकै छ, नहुनेले त साउ कहाँ गयो, मलाई यति पाथी धान दिनुहोस् न। पाथीको चलन थियो, रुपियाँको चलन थियो, रुपियाँ पाथी भन्थे धान। पछि अब धेरै त होइन, मैले 8 आना पाथीसम्म चाहिँ भेटेँ केटाकेटीमा है, हो कि 20 पैसा मानो घिउ तेल बच्चामा है, तर त्यो चाहिँ आफूले नजानिकन। र त्यस्तो अब अहिले त बाबु छैन। गयो त तपाईँ कहाँ गयो, तपाईँकै मासु र भात, अर्का गयो अर्कै कहाँ मासु र भात। हेरो लुगा कहिले फाट्दैन, सुकिलाका सुकिलै। उहाँ त पहाडमा त हलो जोतो, कोदालो खनो, घाँसको भारी बोक्न गयो, हो कि? एकैछिन पसिनाले काला लुगा भयो, अन्त धोयो, कति महिनामा धोएर सुकिलो हुनु। अब सुकिलो गएपछि गोबर सोर्नु पर्यो, घाँस काट्नु पर्यो। अब घाँस के को उसले कचेडाले लुगा धुन्थे, साबुन त पछि निस्केको भयो त, कचेडो रिठो भन्ने नि, रिठो कचेडाले धुन्थे लुगा, अघिको चलन।
अब यो दसैँ अहिले जसरी मनाउँदैछन् नि, यो दसैँको विषयमा उपलक्ष्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब के भन्नु बाबु, अब अहिलेको उपलक्ष्यमा त के छ र, अब त्यो भन्दैछु नि, बजारबाट लिए पकाए खाए। अघि त ए मार हान्नुपर्छ भन्थे, इजो सुन्नु न, इजो जान्छ फल्नाका घरि त खसी काटे, हाम्रा काटेन भने त भन्थे, केटाकेटी रिसाउँछन् भन्थे, आफ्नामा छैन ऋण काटेर लिएर खान्थे, हो कि? अहिले त बजारमा गयो मासु लियो। फेरि सुन्नुहोस् है, रुपियाँ धार्ने मासु थियो, अहिले त कति भयो भन्नुहुन्छ भनेदेखि 60 के अरे
धन्यवाद। 1500 रुपियाँ धार्ने।
15, यहाँ चाहिँ 1500 काट्नु न त 22 24 24 रुपियाँ धार्ने परेछ, 24 रुपियाँ धार्ने, 20 21 22 23 24 रुपियाँ धार्ने। अस्ति म काठमाडौँ जाँदा कसरी मासु भने त यसरी।
यहाँलाई धन्यवाद दिन्छु हजुरबा।
ल धन्यवाद।
यहाँ अर्को एकजना हजुरबा हुनुहुन्छ, यहाँको शुभ नाम हजुरबा?
नमस्कार, म मुक्ति पोखरेल, घर इटहरी 4।
इटहरी वार्ड नम्बर 4।
हजुर,
जस्तो अब यहाँलाई दसैँ लागेको छ कि छैन, कस्तो लागिरहेछ दसैँ यसपालि,
दसैँ यस्तो हो, पहिले पहिले चाहिँ हामी केटाकेटी हुँदा अब दसैँको महसुस हुन्थ्यो होइन। अब त्यो अहिले हाम्रो पुरानो संस्कृति भन्ने कुरो हराउँदै गएको छ। जस्तै मालाश्री भन्ने एउटा चाहिँ नि त्यो भजन जस्तो हुन्थ्यो दसैँ आउँदा आउँदै, त्यो राग गाउनुहुन्थ्यो बुढापाकाले दुर्गा पूजा गरेर।
कस्तो छ त्यो तपाईँलाई याद छ अहिले?
जय देवी भैरवी गोरखनाथ दर्शन देऊ भुवानी रे, यस्तो गाउनुहुन्थ्यो होइन, त्यो हुन्थ्यो। अनि तपाईँको चाहिँ जमरा राख्ने कामहरू हुन्थ्यो।
अनि दुर्गा पूजा गरिन्थ्यो। अब अहिले ती लगभग चाहिँ गरे जस्तो गरे पनि औपचारिकता पुरा गर्ने मात्रै हुन्छ, त्यो त्यति राम्रो गरी गरिँदैन। पिङ खेलिन्थ्यो, पिङमा रमाउँथ्यौँ हामी केटाकेटी हुँदा। अब दसैँ आयो भनेर निकै दिन अगाडिदेखि नै हामी खुसी हुन्थ्यौँ, नाच्थ्यौँ, उफ्रिन्थ्यौँ, नयाँ नाना लाउन पाइन्छ भन्थ्यौँ। अब अहिले त उस्तै छ, जस्तो छ उस्तै चाहिँ नै।
अब यसपालि चाहिँ कसरी दसैँ मनाउँदै हुनुहुन्छ तपाईँ?
यसपालि मनाउने भनेको त्यो खसी काट्ने चलन हुँदैन। हामी होइन अब मान्यजनसित टिका थाप्ने, आफूले पनि आफ्ना चाहिँ आफूलाई मान्न आउनेलाई टिका लगाइदिने अनि आशीर्वाद दिने, यस्तै हुन्छ। आशीर्वाद लिने यस्तै गर्छौँ। आशीर्वाद दिँदा हुँदी यसरी पहिले हामीले अब बुढापाकादेखि नै चलिआएको यो आयुद्रोणसुते श्रियं दशरथे शत्रुछियं राघवे ऐश्वर्यं नौषे गतिश्च पवने मानञ्च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानी विदुरी प्रभोति भवतां कीर्तिश्च नारायणे। यसरी यो भनेपछि सबै पुग्छ कि आशीर्वाद भनेको चाहिँ नि सबै समेटिएको छ यो भित्र। अनि यसरी आशीर्वाद दिन्थे पहिले पहिले, हामी पनि अहिलेसम्म बुढापाकाले त्यसै गरिदिन्छौँ। अब
तर अहिले दसैँको संस्कृति परिवर्तन भयो, दसैँ परिवर्तन भयो भन्ने चिन्ता व्यक्तहरू तपाईँहरू चिन्ता व्यक्त गर्नुहुन्छ, कसरी मनाउनु पर्छ दसैँ चाहिँ खासमा?
दसैँ मनाउन त अब यो यस्तो हुन्छ, म चाहिँ त्यति चिन्ता पनि गर्दिनँ, किनभने देश काल परिस्थिति समयअनुसार हरेक कुराको परिवर्तन हुँदै जान्छ। त्यो परिवर्तनशील संसार भएको हुनाले परिवर्तनी संसारै मृतको नजायते, को जन्मिन्छ को मर्छ, त्यस्तै परिवर्तन हुँदै गएको उसमा चाहिँ नै अब हामीले पनि परिवर्तन हुन सिक्नु पर्यो बुढापाकाले। अब पहिलेका जस्तो राता माटीले घर पोत्नुपर्छ भन्ने अब त्यो अवस्था रहेन। अब पिङ खेल्नै पर्छ भन्ने अवस्था त्यो पनि रहेन, किनभनेदेखि पिङ थाप्ने ठाउँ चाहियो, त्यो ठाउँ पनि अहिले अब बजारमा छैन, उपलब्ध हुँदैन। अब त्यस्तो खोजेर आउँदैन। अब ढिकीमा चाहिने चिउरा डङ डङ कुटिन्थ्यो, त्यो ढिकीमा चिउरा कुट्ने पर्छ भन्ने त्यो कुरो छैन।
अहिले आफै चिउरा भेटिन्छ है?
अब चिउरा आफै भेटिन्छ भने एक। अर्को कुरा चिउरा अचेल भने खाने चलन लगभग हराइसकिरहेछ। चिउरा दसैँको लागि केरा चिउरा भनेर त्यसरी उनी गरिँदैन, केरा चिउरा खाने नै त्यति हुँदैनन् मान्छेहरू अचेल भोलि। यसो दही चिउराहरू दियो, नभएदेखि सब्जीहरू बनायो, त्यस्तो फलफुलहरू त्यस्ताको चलन हुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरबा, यहाँलाई पनि दसैँको शुभकामना दिन चाहन्छु हजुर।
धन्यवाद भाइ, तपाईँ पनि अब एकदम यो मेरो बोली सुनिरहने सम्पूर्ण श्रोतावर्गहरू, त्यहाँपछि चाहिँ तपाईँ इटहरी एफएम परिवार लगायत तपाईँलाई पनि मेरो तर्फबाट धन्यवाद र विजय दशमीको हार्दिक शुभकामना।
त्यसै गरी अर्को एकजना हजुरबा हुनुहुन्छ मसँग, उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। हजुरबाको शुभ नाम?
मेरो जनार्दन शर्मा चापागाई,
जनार्दन शर्मा चापागाई। कहाँ घर हजुरबा?
मेरो 4 नम्बर
इटहरी वार्ड नम्बर 4। ए पहाड कहाँ पहिला कहाँ जन्मिनु भयो?
धनकुटा।
धनकुटामा जन्मिनु भयो। कति वर्ष भयो आउनुभयो?
म त 2008 सालदेखि तराई नै बसेको।
8 सालदेखि तराईमा बस्नु। तर तराईमा पनि पहिला फरक तरिकाले दसैँ मनाइथ्यो होला होइन? अहिले भन्दा कस्तो सम्झना छ तपाईँलाई पुरानो दसैँको?
होइन, त्यो त होइन, यो आफ्नो आफ्नो रीतिरिवाज हुन्छ। अब यहाँ विभिन्न किसिमले मनाउने चलन थियो। पहाडमा हाम्रो एक किसिमले थियो भने अब थारूको अलग छ, धिमालको अलग छ, राजवंशीको अलग छ, गनगाईको अलग छ, हो कि आफ्नो आफ्नो यो धर्म र कुलाचार अनुसार मनाउने कुराहरू पनि। अब अहिले त एक प्रकारले के भने आतिउलिया कुरा भने अलिकति यसमा केही फरक छ, तर दसैँ दसैँ नै हो। दुर्गा
दसैँ चाहिँ खास कसरी मनाउनु पर्छ तपाईँको विचारमा?
दसैँमा अरू केही होइन, यो दसैँ भनेको दुर्गा नवदुर्गा भगवतीको आराधना गर्ने हो कि हाम्रो हिन्दू धर्म अनुसार। अब अहिले त कोही क्रिस्चियन भएका छन्, कोही चाहिँ वैष्णव भएका छन्, कोही अद्वैत छन्, कोही उपनामी छन्, कोही चाहिँ आत्मज्ञानी अरे भनेका छन्, 14 लोक दर्शाउँछन्, 14 लोक पुगे भन्छन्। अनि अहिलेको परिवेशमा चाहिँ के भयो भने सबभन्दा एक नम्बर विकृति राजनीतिकबाट आयो, दुई नम्बर धर्मनीतिबाट। यसले गर्दा पहिलेको र अहिलेको परिवेशमा धेरै फरक छ।
अब कसरी मनाउनु पर्छ त दसैँ?
मनाउँदा हाम्रो परम्परा अनुकूल हिन्दूहरूले मनाउँदा चाहिँ हाम्रो परम्परा अनुसारै दुर्गा भगवतीको जमरा लगाउने, टिका लाउने, आफ्नो मान्यजनबाट आशीर्वाद लिने, यिनै त हुन् नि हाम्रो परम्परा।
यस्तै गरेर मनाउन सकिन्छ।
यसै गरी मनाइन्छ।
कसरी मनाउनुहुन्छ तपाईँ यसपालि दसैँ? कहाँ जानुहुन्छ, कसरी भेटघाट गर्नुहुन्छ?
मेरो चाहिँ यसपालिको दसैँ अलिक बिग्रिएछ। यसपालि टिको लाइँदैन, किनभने मेरो एउटा नाति मेरो जुठो परेको थियो, हिजो मात्रै तेह्र भयो। अनि
यसपालि दसैँ अलिकति खल्लो खल्लो छ।
खल्लो छ मेरो चाहिँ कस्तो छ, खर्चिलो दसैँ हुन्छ। अब एउटा नेपालगञ्ज बस्छ, त्यो आउनु पऱ्यो भने लाख रुपियाँ चाहिँ त्यसो खर्च हुन्छ, आउँदा सधैँ आउँथ्यो। अब चारतिर छरिया छन्, कोही झापामा छन्, कोही दिल्लीमा छन्। अनि यसले गर्दाखेरि अहिले चाहिँ मनाइँदैन, तर मनाउने हाम्रो परम्परा त्यही नै हो। धन्यवाद यहाँलाई पनि।
यहाँको शुभ नाम हजुरबा?
मेरो नाम पऱ्यो लक्ष्मीप्रसाद घिमिरे।
प्रसाद घिमिरे। कहाँ बस्नुहुन्छ यहाँ इटहरीमा?
मैले इटहरी वार्ड नम्बर 4, हजुर, रेड क्रस चोक।
4मै बस्नुहुन्छ। कति वर्ष पुग्नुभयो हजुरबा?
म अहिले 74 वर्ष भएँ।
74 वर्ष पुग्नुभयो।
हजुर हजुर
अनि 74 वर्ष पुग्नुभयो होइन, आजभन्दा तपाईँलाई 60 वर्ष अगाडिको दसैँ त याद होला नि होइन?
हजुर। होइन, यो भन्दा पनि मैले 8 वर्षदेखि अगाडिको कुरा थाहा छ हजुर।
हो।
म भर्खर आएको 8 वर्ष भयो, बुझ्नुभयो नि। अहिले पनि मैले परम्परा छोडेको छुइनँ। पहिलेदेखि नै मैले सप्तशती चण्डी पाठ, दुर्गा कवच यो गरिराखेको छु। दुर्गा स्थापना, घट स्थापना गरेको छु। उहाँ पनि गर्थेँ, बाबुले पनि सिकाएका, बाजेले पनि सिकाएका। अनि हामी चाहिँ के भन्थ्यौँ भने जय देवी भैरवी गोरखनाथ दर्शन देव भुवानी, ज्योति जगमग चौदिशा देवी जनमालिन कैलाश अष्टमी हर हर नवमी घर घर दशमी दुर्गा सेलाई कहिले ता देवी माल मधेस हो, कहिले ता देवी कैलाश। खड्ग खपरू त्रिशूल कर धर दैत्य दल निवासिनी जय देवी भैरवी गोरखनाथाय दर्शन देव भुवानी देवी भगवती पुण्यगिरी वर प्रसन्न हौ तिमी कालिका।
भनेर तपाईँहरू भनेर।
जय हो कालिका, जय हो अम्बिका, जय हो माता जननी। अष्टमी हर हर नवमी घर घर दशमी विसर्जन गराइए। आइन्द्रो नसुते श्रीञ्च दशरथे शत्रु सिंह राघवे ऐसूर्ये लभुषे गतिश्च पाउने मानञ्च दुर्योधने दानं सूर्य सुते बलञ्च हलधरे सत्यञ्च कुन्ते सुते सज्ञाने विदुरे भवती भवतां कृतिष्ठ नारायणे वामे जे सरस्वती भगवती लक्ष्मी सदा दायणौ पाणो गौर चक्र चक्रधरी नागर चुडामणि भन्ने यस्तै पनि आउँछ होइन।
अनि अहिले चाहिँ अब यसपालि कसरी दसैँ मनाउँदै हुनुहुन्छ?
यसपालि चाहिँ हामी जे होस् यो ठाउँमा आइकन सर हामीले के गर्छौँ त भने सप्तमीका दिन यसो कालरात्रिको पूजा गर्छौँ, धुप धुवार
अनि तपाईँलाई पहिला दसैँमा मनाएको पिङ खेलेको अथवा त्यो त्यस्तो चाहिँ कुनै स्मरण छ?
धुप। हजुर हजुर, होइन अघि त थियो, हामी रोटे पिङ पनि खेल्थ्यौँ, लिङ्गे पिङ पनि खेल्थ्यौँ। फेरि सुनिबक्स्योस् है, दशमीका दिन पहिले हामीहरूले जमराले अक्षताले त्यो लिङ्गे पिङमा रोटी पिङ भन्छु नि, यहाँ पनि घरिघरि त यहाँ देखाउँदैछन् त्यहाँ पूजा गरेर सरर हुई गर्थ्यौँ। अनि दोहोरी पनि खेल्थ्यौँ होइन, त्यसो गर्थ्यौँ। र सनातन धर्म हामीले छोडेको छैनौँ, हाम्रो हिन्दू संस्कारबाट चलेका छौँ।
यहाँ अर्को एकजना हजुरबा हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। यहाँको शुभ नाम? यहाँको शुभ नाम?
मेरो शुभ नाम रघुनाथ ढुङ्गाना हो।
कहाँ घर हजुरको?
मेरो इटहरी 7 हो, फुलबारी टोल।
इटहरी वार्ड नम्बर 7। ए, कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 60 लागेँ।
60 लाग्नुभयो। अनि यो दसैँ, पुरानो दसैँको कसरी सम्झना गर्नुहुन्छ तपाईँ?
यो पुरानो दसैँको भन्दा त अब म त अब तराईमै बसेको हो। पहाडमा त अब मेरो बुवाले 3 वर्षको उमेरमा यता ल्याउनु भएको हो। अब मैले जान्दाखेरि चाहिँ अब त्यति खासै अब यो ढिकी जाँतो यस्तो त मलाई थाहा पनि भएन। अब पहाडतिर त यो चलन थियो होला, अब यहाँ त अब राम्रै थियो त्यतिखेर। अब अलिकति के हुन्थ्यो भने बाली घरे जमाईहरू राख्थे, अनि घरमै चाहिँ छोराछोरी लागेपछि लुगा ल्याएर घरमै मिसिन राखेर छोराछोरीलाई लुगा भनेर त्यो पहेँला कपडा रातोमा पोका पारेर दोकानबाट ल्याएर सिलाएर दिनुहुन्थ्यो बुवाले। अनि हामीहरू खुसी पनि हुन्थ्यौँ। यो पिङ भन्ने कुरो चाहिँ सबैतिर हुन्थ्यो, तर मैले पिङ चाहिँ खेलिनँ।
मैले पिङ खेलिनँ, रोटे पिङ त तराईमा देखिनँ पनि।
अनि अब जस्तो तपाईँलाई पुरानो दसैँको त्यो स्मरण गर्दाखेरि चाहिँ खास कुन कुराले चाहिँ तपाईँलाई अहिलेसम्म पनि झकझकाइरहन्छ?
पहिलेको कुराले भन्दाखेरि अहिलेको कुरामा चाहिँ मलाई धेरै राम्रो लाग्छ, किनभने पहिले चाहिँ तपाईँको अब यो अब सञ्चार माध्यम पनि थिएन, अब यो भने ठाउँमा किन्न पनि नपाउने, खाना पनि नपाउने, अब वर्ष दिनमा चाड आयो भनेर अब रुँगेर बस्नुपर्ने, त्यतिखेरमा रमाउने चलन हो। अहिले त अब जतिखेर पनि भइरहेको छ, सुखले लगाएको छ, राम्रै खाएको छ, हिँडेको छ, अहिले धेरै सुविधा छ नि।
अहिलेको दसैँ मनाउनेहरूलाई, यो तपाईँका छोरा नातिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ, के सजेसन गर्नुहुन्छ?
म अहिलेको परिस्थितिमा गर्दाखेरि अब पहिलेको परम्परागत अनुसार अब यो चलिआएको हाम्रो पुरानो संस्कृतिलाई चाहिँ मेटाउनु हुँदैन, यसलाई चाहिँ जग्गा नै गरेर राख्नुपर्छ। अब छोरा नातिहरूलाई म के भन्न चाहन्छु भनेदेखि अब यो दुर्गा पूजाहरू पनि गर्नलाई अहिले प्राय गरिकन घरमा धेरै जसो छोडिसके। अब मेरो बुवाहरूले पहिले हुँदाखेरि तपाईँको अब दुर्गाको तस्तामा थापेर अब दुर्गा पूजा गरेर बोको काटेर माथिबाट लगेर चाहिँ त्यो टाउको उहाँ राख्ने, अनि यता टिकाका दिन चाहिँ तपाईँको यता यो भ्याउसिन पूजा गर्ने, यस्ता दुनियाँहरू चाहिँ जो गर्नुहुन्थ्यो। अहिलेको केटाहरूले अब त्यो गर्नलाई छोडिसके।
त्यो गर्दैन।
अब यसो मन्दिरमा ल्याएर जमरा राखिन्छ, अनि लगेर चाहिँ टिका प्रसाद गराउनु गरिन्छ।
यहाँलाई धेरै धन्यवाद र धेरै दसैँको शुभकामना पनि छ।
हवस्, तपाईँलाई पनि धेरै धन्यवाद छ र यो इटहरी परिवारलाई पनि मेरो धन्यवाद छ।
र यहाँ एकजना हजुरआमा मेरो अगाडि हुनुहुन्छ। यहाँको शुभ नाम हजुरआमा?
म तुला तिमसिना।
तुलसी तिमसिना। कति वर्ष पुग्नुभयो हजुरआमा?
म अहिले 70 वर्ष भएँ।
70 वर्ष पुग्नुभयो।
हजुर।
अहिले यहाँ कहाँ बस्नुहुन्छ इटहरीमा?
अहिले इटहरी 4 नारायण गोपाल टोल।
नारायण गोपाल टोलमा बस्नुहुन्छ।
हजुर।
तपाईँलाई अहिले दसैँ आएको कतिको स्मरण छ, कतिको सम्झना भइरहेको छ अहिले दसैँको?
दसैँको अब स्मरण त हुन्छ नै, अब अघिदेखि पनि जानेको बुझेको हुनाले स्मरण त हुन्छ, तर अब पहिलेको जस्तो हुँदैन, अहिलेको अब त्यस्तै हुन्छ।
पहिला चाहिँ कसरी दसैँ मनाउनुहुन्थ्यो?
पहिले त अब हामीहरू छोरी बुहारी भएका बेलामा चिउरा कुट्नु पर्थ्यो, रात दिनसम्म 5 मुरीसम्म धानको चिउरा कुटो, अनिखेर त्यहाँदेखि टपरी गाँसो, दुना गाँसो, जमरा राखो, चिउरा कुटो, माइत जाउँला भन्ने बडा खुसी। त्यति बेला अब दसैँ आउला र जाउँला भन्ने हुन्थ्यो। एक जोर बल्ल बल्ल एक वर्षमा नयाँ लुगा दिन्थे, लाउन नि मन लाग्थ्यो त्यति बेला होइन।
अहिले त सधैँ दसैँ जस्तो छ।
दिनभरि खेत गोड्न गयो, रातभरि चिउरा कुटो, अनि घाँसका बारी लिएर आयो। त्यस्तो दसैँ थियो त्यस बेलाको। अरे लुगा लाउन वर्षमा बल्ल एउटा पाइन्थ्यो र त्यो रमाइलो लाग्थ्यो। अनि माइत जानेमा साह्रै ठुलो धोको हुन्थ्यो, टाढा माइती।
अहिले चाहिँ कस्तो भिन्नता पाउनु भएको छ पहिलाको दसैँ र अहिलेको दसैँमा?
अहिलेको भिन्नता त छैन, दसैँ त उही नै हो, प्रकृतिले उही दिएको छ होइन। कहिले अगाडि दसैँ आउने, कहिले पछाडि दसैँ हुने, प्रकृतिले उही दिएको छ दसैँ त। तर के भने अहिले के भने सुविधाको जमाना आयो, अब सुविधा सबै मिठो खाने कुरा पनि कुन बेला हो, नमिठो खाने कुन बेला हो। दसैँमा के खाने र, सधैँभरि त्यही छ, सधैँ दसैँ जस्तै छ।
सधैँ दसैँ जस्तै छ है।
उस बेला मकैको भात हुन्थ्यो र धाना भात खानलाई दसैँ आउँदा राम्रो हुन्थ्यो, पर्खिनु पर्थ्यो त।
पर्खिनु पर्थ्यो।
यस बेला त अब धानाकै भात खानु छ, एक चम्ची भए दही खायो धेरै खान पाइने होइन। उति बेला त डमडमै ठुला बटुकामा झर्कामा खाइन्थ्यो दही ड्याम ड्यामसँगले। अहिले त अब एक चम्ची दहीले पुर्याउनु पर्छ नि त। त्यस्तो दसैँ छ अहिलेको।
हवस् श्रोता, आजको कार्यक्रममा हामीले इटहरीको वृद्ध चौतारीमा भेटिएका ज्येष्ठ नागरिकहरूसँग, बुबा आमाहरूसँग हामीले कुराकानी गरेर कार्यक्रम तयार पार्यौँ। भोलि फेरि नयाँ विषय र नयाँ कार्यक्रमका साथ उपस्थित हुने बाचा गर्दै कार्यक्रमबाट म विनय लाग्य दिनुहोस्। नमस्कार,